आज मैले यहाँबाट यो गर्छु त्यो गर्छु भनेर धेरै तपाईँहरूलाई आश्वासन दिनुभन्दा पनि हामी व्यवहार त गर्दै जाने, व्यवहारमा जाने। आज यो निर्वाचन हुँदै गर्दा मलाई आरोप लगाएको कुरा तपाईँहरूले सुनिहाल्नुभयो। प्रख्यात मरिनको गुन्डा हो, प्रख्यातले चाहिँ दादागिरी गर्छन्, यहाँ निर्वाचनमा धाँधली गर्छ, कतिपय बुथ कब्जा गर्छ, कतिपयसँग झगडा गर्छ भनेर हाम्रो इन्सपेक्टर साहबलाई रिपोर्ट पुगेको रहेछ। उहाँले मलाई भन्नुभयो तपाईँको यस्तो रिपोर्ट आएको छ। अनि मैले धेरै कुरा गरिनँ, मनोनयन दर्ता गर्ने दिन उहाँले सुनाउनु भयो मलाई। मैले के भने मरिनमा हाम्रो तर्फबाट शान्ति र सुशासनको लागि कुनै पनि कसर बाँकी राख्ने छैन र तपाईँले 30 गतेको दिनसम्ममा हाम्रो व्यवहारबाट थाहा हुनेछ कि मरिनमा कसले लडाइँ गर्न खोज्यो, कसले झगडा गर्न खोज्यो, कसले गुन्डागर्दी गर्न खोज्यो। त्यसो हुँदा हामी व्यवहारबाट हामी शान्तिपूर्ण ढङ्गले निर्वाचन गर्न चाहिरहेका छौँ, शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्न गइरहेका राखेका छौँ। त्यसो हुँदा हामी वैशाख 30 गतेसम्ममा हाम्रो व्यवहारबाट तपाईँलाई जवाफ दिनेछौँ। अहिले योभन्दा धेरै म कुरा गर्दिनँ भनिसकेपछि उहाँले ठिक छ भन्नुभयो र 30 गतेको दिन निर्वाचन भएर आइसकेपछि मरिण गाउँपालिकाकै आँगनमा उहाँलाई भेटेँ मैले। उहाँलाई भेट्दाखेरि उहाँले मलाई धन्यवाद दिनुभयो। एकदम शान्तपूर्वक तपाईँले निर्वाचन सम्पन्न गर्नको लागि भूमिका खेल्नुभयो, त्यसो हुँदा तपाईँलाई विशेष धन्यवाद भएर उहाँले मलाई धन्यवाद दिनुभयो। मलाई लाग्छ हामी बोलीमा भन्दा पनि व्यवहारमा विश्वास गर्ने पार्टी, व्यवहारमा विश्वास गर्ने एउटा सङ्गठन। त्यसो भएको कारणले गर्दा हामीले संयुक्त गठबन्धनको इज्जत राख्ने गरी, संयुक्त गठबन्धनबाट निर्वाचित भएको सरकारको इज्जत राख्ने गरी काम गर्नेछौँ। र आज यहाँसम्म आउँदा थुप्रै कर्मचारी साथीहरूले सहयोग गर्नुभएको छ, थुप्रै शिक्षक साथीहरूले सहयोग गर्नुभएको छ, थुप्रै स्वास्थ्यकर्मी साथीहरूले सहयोग गर्नुभएको छ, थुप्रै प्रहरी सुरक्षाकर्मी लगायत मरिण गाउँपालिका कर्मचारी साथीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई मरिण गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक।
हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भन्नु यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
एकताबद्ध भएर सिँगै मरिनलाई एकताबद्ध भएर विजय गराउनु हुने सबै मरिनवासी, सबै क्रान्तिकारी, सबै प्रगतिशील, सबै प्रजातन्त्र प्रेमी, लोकतन्त्र प्रेमी र परिवर्तन प्रेमी अग्रगामी जनसमुदायलाई पार्टी प्रदेश पार्टी कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद एवं लाल सलाम गर्दछु। साथसाथै विजय हुनुहुने कमरेड विमर्श मोक्तान, विमला माझी लगायत सबै वडा अध्यक्ष लगायत 37 जना जनप्रतिनिधिज्यूहरूलाई तपाईँहरूको यो 5 वर्षको कार्यकाल, असाध्यै सफलतापूर्वक बित्नेछ र आगामी दिनमा पनि मरिनवासीले यो 5 वर्षको कार्यकाललाई वर्षौं वर्ष सम्झिरहनेछ र तपाईँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जनताको बीचमा आगामी दिनमा सबै जनप्रतिनिधिहरूले मैले उहाँलाई किन जिताएछु भन्दा यो कारणले जिताएछु, जिताएको ठिक गरेछु भन्ने काम तपाईँहरूले गर्नुहुनेछ। पार्टी पङ्क्ति यस कुरामा विश्वस्त छ। माओवादी चुनाव जित्नका लागि मिलेको हो, यिनीहरूको स्वार्थ केन्द्रित छ भनेर परिभाषित गरिरहेको छ। यो मानेमा फेरि पनि फरक खालका भड्कावहरू, सोचहरू आउन सक्छ। मैले चुनावको दौरानमा साथीहरूलाई भनेको थिएँ, कतै कङ्ग्रेसको झन्डा बोकेर माओवादीको जुलुसमा ढुङ्गा हान्ने, कतै माओवादीको झन्डा बोकेर कङ्ग्रेसको जुलुसमा ढुङ्गा हान्ने र दुईटालाई दुईतिर बनाउने खेलहरू हुन सक्छन्, खबरदार भनेको थियो। चुनावी दौरानमा थुप्रै असहजताहरू आयो, हामी कार्यदलहरू बस्यौँ। र मलाई के विश्वास छ भने यो गठबन्धन चुनाव जित्नका लागि होइन, यो राज्यलाई समृद्ध बनाउनका लागि हो, यो परिवर्तनलाई सुनिश्चित गर्नका लागि हो, यो देशमा सामाजिक विभेदको अन्तको लागि हो, सामाजिक न्याय सहितको समानताको लागि हो, समृद्धिको लागि हो। स्वस्थ मरिन, सुखी मरिन, समृद्ध मरिन र अग्रगामी मरिन, परिवर्तनशील मरिन बनाउनका लागि हो। त्यसका लागि यो विजय, यो हाम्रो गठबन्धन हो। त्यसैले म गठबन्धनमा रहेका साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। उम्मेदवारहरूले मैले हार्दा उसले जित्ने गर्दा पनि ठिक रहेछ भन्ने वातावरण हामीले तयार गर्नुपर्छ। त्यसको निम्ति हाम्रो पार्टी तयार छ। सबै जनप्रतिनिधिहरूलाई विकासमा, सामाजिक न्यायमा र सबै अप्ठ्याराहरू फुकाउन हाम्रो पार्टी पङ्क्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सबै तहमा, सबै गाउँमा, सबै कमिटीको तर्फबाट सहयोग, सरकार सफल बनाउन, सरकार अगाडि बढाउन, सरकारले गति दिन र सरकारलाई अगाडि बढाउने सबै खालको सहयोग गर्न पार्टी सदैव तयार छ। यो विजय उत्सवको माहौलमा तपाईँ जनताको एकता, तपाईँ जनताले दिनुभएको अभिमत कति पनि डगमगाउन दिने छैन। त्यसको लागि जनप्रतिनिधिहरू सँगसँगै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तपाईँहरूको घर दैलोमा सधैँ उभिरहनेछ, घुमिरहनेछ र तपाईँहरूको निम्ति लडिरहनेछ। यही प्रतिबद्धता र विश्वासका साथ मेरो भनाइ अन्त्य गरी अभिवादन, लाल सलाम, जय नेपाल।
धन्यवाद सरकारी मान्छे। पूर्ण निर्वाचित सदस्यज्यूहरू, कम्युनिस्ट पार्टीका सबै कमरेड साथीहरू, नेपाली कंग्रेसका विभिन्न ओहदामा रहेका सम्पूर्ण नेतागण, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, सम्पूर्ण युवा साथीहरू, महिला सम्पूर्णमा स्वीकार्नु जय नेपालको न्यानो अभिवादन, लाल सलाम, जय नेपाल, राष्ट्र फ्याफुल्ला।
जितेर मुक्ति लडाई लक्ष्यमा पुग्न बाँकी छ अझै, लक्ष्यमा पुग्न बाँकी छ अझै, चुम्नु छ हामीले सगरमाथालाई, चुम्नु छ हामीले सगरमाथालाई। जित भित्र